PNP खबर.com को अफिसियल युट्युब च्यानल पिएनपि मिडिया हेरेर बसिरहनु हुने यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, यहाँहरूमाझ हामीले विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेको विभिन्न विषयवस्तुहरूलाई समावेश गरेको भिडियोहरू यहाँहरूमाझ पस्किँदै आइरहेका छौँ र पछिल्लो समय हामीले विशेष गरी विभिन्न असहाय दिन दुखीहरूको भिडियो तपाईँहरूमाझ देखाउँदै आइरहेका छौँ। विभिन्न बिरामी अवस्थामा रहनुभएका बिरामीहरूको भिडियो तपाईँहरूमाझ देखाउँदै आइरहेका छौँ। उहाँहरूलाई सहयोग गरेको भिडियो अनि उहाँहरूको सहयोग आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि सहयोगको अपिलसहितको भिडियो तपाईँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामीले केही दिन अघि मात्रै किर्तिपुर स्थित किर्तिपुर अस्पतालमा उपचाररत जीवन आचार्यको भिडियो तपाईँहरूमाझ देखाएका थियौँ। दर्शकवृन्द, उहाँको यो बिरामी अवस्थालाई देखेर उहाँको यो बिरामी अवस्थाको भिडियो र उहाँको उपचारको लागि सहयोगको भिडियो हामीले तपाईँहरूमाझ केही दिन अगाडि देखाएका थियौँ र त्यही भिडियो हेरेर आज केही व्यक्तिहरू, केही सहयोगी मनहरू, केही सहयोगी रकम लिएर उहाँलाई भेट्न आउनुभएको छ। तपाईँहरूमाझ हामी त्यो भिडियो पनि देखाउन गइरहेका छौँ। भिडियो अन्त्यसम्म हेरिदिनुहोला र उहाँको उपचारको लागि थप सहयोगको लागि, थप सहयोग रकम जुटाउनको लागि तपाईँहरूले धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। अवश्य पनि दर्शकवृन्दहरू, हामीले हिजो भर्खरै मात्र जीवन आचार्यको विषयमा तपाईँहरूमाझ एउटा भिडियो बनाएर हालेको थियौँ। उहाँहरूको बिरामीको बारेमा, उहाँको बिरामी अवस्थाको बारेमा जानकारी दिएको थियौँ। त्यही भिडियो हेरेर आज चाहिँ उहाँको यो अवस्था देखेर सहयोग गर्नको लागि हामीसँग केही व्यक्तिहरू हुनुहुन्छ। उहाँको यो अवस्थालाई देखेर थोरै भए पनि सहयोग गरौँ भन्ने मन लिएर थोरै भए पनि सहयोगले थोरै मात्र सहयोग भयो भने पनि उहाँको उपचारको लागि थप राहत पुग्छ भन्ने मनसाय बोकेर उहाँ सहयोग गर्न आउनुभएको छ। हामी त्यो सहयोग रकमसहित उहाँसँग अलिकति कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई पिएनपी मिडियामा।
हजुर, धन्यवाद।
जुन जीवन आचार्यको यो अवस्था देखेर तपाईँले सहयोग गर्ने जुन प्रतिबद्धता देखाउनु भयो, सहयोग गर्न लाग्नुभयो, यो निकै नै महान कार्य छ। थोरै सहयोगले पनि उहाँको जीवन अलिकति उपचारमा भयो भने सहयोग पुग्नेछ भन्ने मनसायले सहयोग गर्न लाग्नुभयो होला। कसरी थाहा पाउनुभयो यो कुरा?
यो चाहिँ मैले तपाईँहरूको न्युज जुन यो अगाडि त्यो गर्नुभएको रहेछ होइन, त्यो न्युज चाहिँ मैले हेरेर चाहिँ अब अनलाइनबाट थाहा पाएँ। अनि जे भए पनि अब थोरै एउटा सहयोगले चाहिँ अब म जस्ता चाहिँ अब सय मान्छेहरूले चाहिँ अलिअलि सहयोग गऱ्यो भने उहाँको उपचारमा चाहिँ केही राहत हुन्छ भनेर चाहिँ मैले चाहिँ अब 10,000 रुपियाँ चाहिँ उहाँको परिवारलाई चाहिँ सहयोग गरिदिने निर्णय गरेको छु।
अवश्य पनि दर्शकहरूमा तपाईँलाई चिन्नु जरुरी छ, तपाईँको नाम भनिदिनुहोस् न।
म चाहिँ निर्देशक बिबी फुयाल हो।
दर्शकवृन्दहरू, उहाँले त्यो 10,000 रुपियाँ आफ्नो चाहिँ मेहनतले, आफ्नो परिश्रमले कमाएको रकम, आफ्नो केही छाक काटेर उहाँले जम्मा गर्नुभएको रकम जीवन आचार्यको यो उपचारको लागि उहाँको श्रीमतीलाई दिँदै हुनुहुन्छ।
धन्यवाद हजुरलाई। अब मेरो श्रीमानको लागि तपाईँले यति गरिदिनु भयो, बचाइदिनु भयो भने मलाई पनि धेरै धेरै धन्यवाद छ। अब थोपा थोपाले सागर बन्छ, के गर्नु, मलाई त धेरै आपत परेको थियो। अब के भन्नु,
अझै पनि तपाईँको श्रीमानको लागि थप उपचारको लागि सहयोग अझै पनि आर्थिक धेरै नै खाँचो छ, पैसाको धेरै नै खाँचो छ। अवश्य पनि दर्शकहरू, तपाईँहरूले पनि थोरै मात्र भए पनि उहाँको उपचारको लागि सहयोग गरिदिनु होला र जति पनि हामीलाई सहयोग गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै म आशीर्वाद दिन्छु। के गर्नु, मलाई धेरै आपत पर्यो। अब उहाँ गर्दा गर्दा गरेँ, 20-25 लाख बुझाइसकेँ, अनि फेरि अर्को हस्पिटल ल्याएँ, 3-4 वटा हस्पिटल उहाँलाई पुर्याइसकेँ। कति गरेर पनि उहाँको उपचार गर्न सकिनँ। अहिले चाहिँ लास्टमा अब धेरै ठुलो अपरेसन भयो। अनि सरहरूले भन्नुभयो 5-6 लाख रुपियाँ लाग्छ भन्नुभयो। उहाँ चाहिँ भन्नुहुन्थ्यो म मान्दिनँ, म गर्दिनँ, मेरै जबरजस्तीले मैले ल्याएर अहिले यहाँसम्म अपरेसन गराएँ। दुईचोटि भइसक्यो अपरेसन, अब अझै कतिचोटि गर्नुपर्ने हो थाहा छैन। अहिले पनि धेरै गम्भीर हुनुहुन्छ उहाँलाई, अब धेरै धेरै खर्च लाग्दैछ।
उहाँ बोल्न सक्नुहुन्छ अहिले?
अलिअलि बोल्न थाल्नुभयो भर्खर, 2-3 चाहिँ अलिअलि यसो अलिअलि बोल्नुहुन्छ, धेरै धेरै बोल्नै हुँदैन। अब ठुलो ठुलो पुवाल थियो, त्यसो नङ्ग्रा गाडेर धेरै उसलाई विषालु जिनिसले अब त्यस्तो बनायो होइन। अनि अहिले चाहिँ दाँतहरू फेर्दा फेर्दा आँखा सब फेरेर 20-25 लाख लगभग पुगिसक्यो।
अहिले उहाँलाई खाना पनि नाकबाट खुवाइरहनु भएको छ पाइपबाट?
हजुर, अहिले नाकबाटै खुवाइराखेको छ।
हुन्छ, अवश्य पनि दर्शकवृन्द, तपाईँहरूले जीवन आचार्यको यो अवस्था देख्न सक्नुहुन्छ। विगत एक वर्षदेखि उहाँ यसरी थलिनु भएको छ, उपचारको लागि यसरी थलामा बसिरहनु भएको छ। उहाँ राम्रोसँग बोल्न सक्नु पनि हुन्न र उहाँलाई विगत एक वर्षदेखि यसरी नै नाकबाट पाइप लगाएर खानेकुरा खुवाइरहेको छ। यो दुःखद अवस्थामा यो दुःखद परिस्थितिमा तपाईँ हाम्रो सहयोगको एकदमै खाँचो छ दर्शकवृन्दहरू। त्यसैले धेरै नसके पनि थोरै मात्र भए पनि तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। सहयोगको लागि हामीले तल डिस्क्रिप्सनमा उहाँहरूको नम्बर र साथै हामी मार्फत यदि सहयोग गर्न चाहनुहुन्छ भने तल हामीले डिस्क्रिप्सनमा हाम्रो पनि नम्बर राखिदिएका छौँ, तपाईँले त्यसमा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। र बिबी सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो सहयोग गर्नुभयो उहाँको उपचारको लागि। हजुरले पनि अन्य ठाउँमा पनि सहयोगको लागि अझै पनि थप अपिल गरिदिनुहुन्छ भन्ने आशा बोक्दछौँ। तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ हाम्रो पिएनपी मिडियाको तर्फबाट पनि।
हजुर, thank you. यसरी नै अरूले पनि अब जे जति सक्नुहुन्छ, थोरै धेरै नसके पनि थोरै थोरै चाहिँ अब 20 जना 50 जना 100 जनाले गरिदिनु पनि हजार हजार गर्दा पनि 1 लाख रुपियाँ हुन्छ। अब सहयोग गरिदिनु होला। उहाँहरूको आर्थिक स्थिति चाहिँ एकदमै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ म पनि के भन्न चाहन्छु भने जसले जति सक्नुहुन्छ अलिकति सहयोग गरिदिनु भने उहाँको परिवारलाई चाहिँ अलिकति राहत मिल्छ भन्दै म पिएनपी मिडियालाई चाहिँ अब thank you भन्न चाहन्छु।
हस्, धन्यवाद। अवश्य पनि दर्शकवृन्दहरू, जीवन आचार्यको यो अवस्थामा आज केही व्यक्तिहरूले सहयोग गर्नुभएको छ। हामीले पनि थोरै थोरै जम्मा गरेर यदि जीवन आचार्यलाई सहयोग गर्यौँ भनेदेखि उहाँको उपचार सम्भव छ र उहाँको परिवारमा एउटा खुसी आउनेछ अनि हामीलाई पनि आनन्द मिल्नेछ, हामीले पनि धर्म मिल्नेछ दर्शकवृन्दहरू। त्यसैले हामी सहयोग गर्न पछि नहटौँ, सहयोग गर्नको लागि हामी अग्रसर रहौँ। हामी आफ्नो केही छाक काटेर भए पनि, केही रकम जम्मा गरेर भए पनि, हामी केही खाजा नखाएर भए पनि, केही दिनको भए पनि उहाँलाई सहयोगको लागि जुटाउँ। यो नै हाम्रो लागि पुण्य र धर्मको काम हुनेछ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, हामी नेपालीहरू आफू जस्तो सुकै अवस्थामा रहे पनि, आफूलाई जतिसुकै दुःख परे पनि हामी अरूको दुःख देख्न सक्दैनौँ। अरूको दुःखमा अलिकति मात्र पनि सहयोग गर्न सक्यौँ भने, अलिकति मात्र पनि हामीले हाँसो दिन सक्यौँ भने हामी त्यसमा निकै भाग्यशाली ठान्छौँ, हामी त्यसमा गौरवान्वित हुन्छौँ। हामी ठुलो पुण्यको काम गरेको, हामीले ठुलो धर्म कमाएको हामी सोच्छौँ र हामीले त्यो धर्म पनि गर्नु पनि पर्छ। दर्शकवृन्द, तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ भए पनि जीवन आचार्यको यो बिरामी अवस्था, यो अवस्थालाई देखेर केही सहयोग गरिदिनु होला। हो, हुन त हामी कुनै न कुनै कार्यमा लागिरहेका छौँ, हामीले पनि आफ्नो बालबच्चा हेर्नुपर्छ, आफ्नो परिवार हेर्नुपर्छ, हाम्रो पनि आफ्नै बाध्यताहरू छन्, हामीले पनि आफ्नो आवश्यकताहरू पुरा गर्नुपर्छ। ती आवश्यकताहरू पुरा गर्दै जाने क्रममा अलिकति हामीले थोरै कटाएर यदि हामीले यस्तै दुखी असहायहरू अनि बिरामी परेका व्यक्तिहरूलाई सहयोग गर्यौँ भने अवश्य पनि त्यो हाम्रो महान काम हुनेछ। अवश्य पनि हामी त्यसमा थप खुसी हुन सक्छौँ। अरूको मुहारमा खुसी देख्दाखेरि अवश्य पनि हामी आनन्दित हुन्छौँ। त्यसैले गर्दाखेरि दर्शकवृन्दहरू, जीवन आचार्यको यो अवस्था, उहाँको अवस्था अहिले निकै नाजुक छ। हेर्नुहोस् त, उहाँ अहिले बेडमा छटपटिरहनु भएको छ। विगत एक वर्षदेखि बेडमा थलिरहनु भएको छ। उहाँ राम्ररी खान पनि सक्नुहुन्न र उहाँलाई खाना समेत नाकमा पाइप लगाएर खुवाइएको छ। दर्शकवृन्दहरू, हामी मानिस भएर जन्मिसकेपछि एउटा कुनै न कुनै पेसामा लागिरहेका हुन्छौँ। आज हामी कुन अवस्थामा छौँ, भोलि हामी कुन अवस्थामा पुग्छौँ त्यो हामीले भन्न सक्दैनौँ। आज हामी जे जस्तै अवस्थामा रहिरहे पनि, आज हामी हाँसी खुसी रहे पनि भोलि हामीलाई पनि यी दुःखहरू नआइपर्लान् भन्न सकिँदैन। तसर्थ हामी एकजना होइन, दुईजना होइन, हजार होइन, लाखौँ होइन, पुरै 3 करोड नेपाली एक आपसमा मिलेर थोरै मात्र भए पनि हामी यस्तै दिन दुखी असहायहरूलाई थोरै थोरै रकम जम्मा गरेर उपचार सम्भव गराउनको लागि, उहाँहरूको उपचार पूर्ण गर्नको लागि लागि पर्नुपर्छ। तपाईँहरू जीवन आचार्यलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्ने माध्यम जुन छ, उहाँको एकाउन्ट नम्बर अनि उहाँको फोन नम्बर हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। र यदि तपाईँहरू हामी मार्फत उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो फोन नम्बर पनि हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। तपाईँहरूले हामीलाई सिधा सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। दर्शकबिनहरू, तपाईँहरूमाझ म एउटा के अनुरोध गर्न चाहेँ भने तपाईँहरू जहाँ कुन देशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कृपया कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई माया गर्ने तपाईँ दर्शकहरू कुन देशबाट हेर्दै हुनुहुन्छ भन्ने कुरो हामीलाई जानकारी हुनेछ। र जीवन आचार्यको उपचारको लागि थप सहयोग जुटाउनको लागि यो भिडियोमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र धेरैभन्दा धेरै मनकारी नेपालीहरूमाझ यो भिडियो पुर्याउनको लागि धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। दर्शकवृन्दहरू, हामीले एकजना होइन, दुईजना होइन, हजार होइन, लाख होइन, पुराको पुरा 3 करोड नेपालीमाझ यो भिडियो पुर्याउन सकेको खण्डमा उहाँको उपचारको लागि धेरैभन्दा धेरै सहयोग जुट्नेछ भन्ने आशा पनि हामीले राखेका छौँ।
दर्शकवृन्दहरू, आजको यस भिडियोबाट भने म मनोज खड्का पनि बिदा हुन चाहन्छु। पिएनपि मिडिया भने हेर्दै गर्नुहोला र यदि आजसम्म पनि तपाईँहरूले हाम्रो च्यानल पिएनपि मिडिया प्राइभेट लिमिटेडलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब पनि गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला ताकि तपाईँहरूले पिएनपि मिडिया मार्फत प्रसारण हुने प्रत्येक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला जानकारी प्राप्त गर्नुहुनेछ। आजको लागि भने म मनोज खड्का बिदा हुन चाहन्छु। हस्त नमस्कार।